तपाईँको टाइम सदुपयोग गरौँ, सदुपयोग, टाइमको सदुपयोग। अनि एक दुई शब्द अझ
ठिक छ, ठिक छ, सोध्नु न, म भनिदिइहाल्छु।
भन्ने त्यही त अब धरपकड त कुरा भइसक्यो बाटोमै, त्यो भन्दा पनि केही ज्यादा पनि हुन सक्छ।
डाक्टर साहब, यो
अदालतको आदेश आएछ भनौँ न। आइसके पछाडि उहाँहरू चाहिँ आदेश लिएर उहाँको कानुन व्यवसायीहरू परिवारको सदस्य चाहिँ जेलमा आउनुभयो। आइसकेपछि यहाँको जेलरले चाहिँ अब आज राति हामी छोड्न सक्दैनौँ भनेर भन्ने कुरा आयो भन्ने आयो। त्यति बेला त्यो कुरा भएर रहेछ जेलको अथोरिटीमा 24 आवर्सम्म चाहिँ होल्ड गर्न पाउने कानुनी व्यवस्था छ भन्नुभयो उहाँले। मैले पछि सम्पर्क गरेँ अनि फोन उठेन, फोन नउठेपछि मैले एसएमएस गरेँ। एसएमएस गरेँ जेलरले मलाई कल ब्याक गर्नुभयो। अनि मैले उहाँसँग रिक्वेस्ट गरेँ, बडो भलाद्मी हुनुहुँदो रहेछ हरियालजी, यहाँको जेलर, जेलको प्रमुख चाहिँ असाध्यै डेमोक्रेटिक टाइपको मान्छे। अनि उहाँले तुरन्त रेस्पोन्स गर्नु, मलाई आउनुहोस् भन्नु, म आएँ, भेटेँ, कुराकानी भयो। त्यहाँ अब जेलको अथोरिटीभन्दा बाहिर फेरि सिआइबीले अर्को पत्र हिजो मात्रै पठाएको रहेछ।
के विषय?
जस्तो आदेशहरू अदालतमा त छलफल चलिरहेको थियो नि, सिआइबी पक्ष त गभर्मेन्ट पक्ष र विपक्ष दुर्गाजीहरू भएर, अनि अब छुट्छ भन्ने केही छुटिहाल्छ कि भन्ने थियो होला। छुटिहाल्यो भनेदेखि चाहिँ अरू केसहरू भएको हुँदाखेरि पठाइदिनु, हाम्रो जिम्मा लगाउनु होला भन्ने रहेछ। अनि त्यसपछि त जेलले मात्रै छोड्न सक्ने स्थिति भएन, त्यसले गर्दा अलिकति टाइम किल हो। अनि सिआइबीसँग कोअर्डिनेसन गरेर दुर्गाजीलाई यहाँबाट त्यहाँ सोध्ने र सोधिसकेपछि सिआइबीले यहाँ उत्तर दिने गरेपछि सिआइबीले पनि क्लियरेन्स दिएपछि अहिले छुट्नुभयो कम्प्लिटली। अहिले उहाँ छुट्नुभयो। अब 13वटा मुद्दाहरू रहेछन्, त्यसमध्ये 4वटै कतिको क्लियरेन्स पाएको भनेको छ अहिले। अब मलाई लाग्छ अब सरकारले अहिले दुःख दिने काम गर्दैन होला। अब त्यस्तो गऱ्यो भने फेरि न्यायालय जानुहुन्छ।
भनेको अहिले उहाँ घर जानुभयो कि के फेरि
अहिले चाहिँ घर जानुभयो, मैले बुझेअनुसार अहिले घर जानुभयो, बाटोमा धरपकड भएन भने।
बाटोमा धरपकड भएन भने
धरपकड हुने अवस्था छ?
अब यो त यार नेपालको टुङ्गो छ।
भनेको यहाँबाट प्रहरीले लिएर गयो, फेरि घर जाने मान्छेलाई प्रहरीले किन लानु पर्छ?
होइन होइन, गाडीमा जानुभयो उहाँ। अहिले उहाँ जेलभित्र, अहिले उहाँ जेलबाट स्वतन्त्र मतलब भइसक्नुभयो, प्रहरीले लगेको होइन, उहाँ आफ्नो गाडीमा निजी गाडीमा जानुभएको।
आफ्नै गाडीमा हो।
अब यस पछाडि बाटोमा प्रहरीले पक्रियो भने त्यो मलाई थाहा छैन,
भनेको त्यो आशंका छ धरपकड हुन्छ भन्ने।
नगर्नु पर्ने हो।
ठिकै छ। दुर्गाजीले के भन्नुभयो तपाईँ? तपाईँ त साथी या भेट्न पनि आउनुभएको छ।
होइन, अब अहिले त बिचरा के भन्नु र भर्खर निस्किँदै हुनुहुन्छ, लामो कुरा हुन पाएन। मैले अब भोलि भेटेर कुरा गरौँला भनेर भनेको छु।
भनेपछि अझै चारवटामा चाहिँ क्लियरेन्स भयो अहिले।
हो,
अहिले तत्काल धरोटीमा भनौँ नि, आदेश हो, यो फैसला त होइन।
मेजर मुद्दाहरू चाहिँ जुन तिन कुनै घटना थियो, ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाहरू थिए, ती मुद्दाहरूमा चाहिँ अहिले उहाँले अब सफाइ पाउनु भएको छ एक किसिमले, प्रिलिमिनरी सफाइ भनौँ न यसलाई, पूर्ण सफाइ होइन।
हो।
अब सरकारले प्रतिशोध साधेर यसको विरुद्धमा सर्वोच्च जान पनि सक्छ, होइन? होइन भने अब यसलाई चाहिँ सरकारले रिकगनाइज गर्न पनि सक्छ। अब हेरौँ,
जस्तो अदालतको आदेश हेर्दाखेरि उहाँ जुन क्यान्सर सर्भाइभर हो नि, त्यसलाई पनि त्यहाँ कोड गरेको अवस्था देखिन्छ। तपाईँले भने बिचमा बाटोमा पनि पक्न सकिन्छ भन्नुभयो, तर कानुनभन्दा माथि चाहिँ ह्युमन राइट्स हुन्छ। त्यो कुरा चाहिँ अदालतले आज हाइकोर्टले चाहिँ कता कता कोड गरेको पनि देखिरहेछ। भनेपछि त्यो कुरा त राज्यले हेर्छ नि सरकारले।
अब नेपालमा जे पनि हुन्छ क्या, यहाँ जे पनि हुनसक्छ, तपाईँले यति बुझ्नु पऱ्यो। सम्बन्धहरू हुन्छन् र दुःख परेको मान्छेलाई सहयोग गर्ने चाहिँ हाम्रो संस्कार पनि हो। यो फेरि तपाईँहरूले यो मिडियाले पनि के बुझ्नु पऱ्यो भने यसलाई अतिरञ्जित बनाउनु भएन क्या। यो काङ्ग्रेस कम्युनिस्ट होइन यो कुरा, यो व्यक्तिगत सम्बन्धको आधारमा आएको विचार अलग छ, सिद्धान्त अलग छ।
मैले प्रतिशोध नै हो भनेर आउनुभयो तपाईँ।
होइन होइन, त्यसो होइन। न्यायालयको आदेशलाई अब राति चाहिँ नमानेर मान्छेलाई चाहिँ होल्ड गराएर राखिसकेपछि त आउनु परेन यार।
तपाईँको यो शङ्का चाहिँ छ सिआइबीमा लाने भन्ने कुरा,
होइन, सिआइबीले अहिले क्लियरेन्स दिइसक्यो, आज मलाई लान्छ जस्तो लाग्दैन,
अहिले चाहिँ घर जाने त पक्राउ चाहिँ पर्ने भनिएको छ।
छैन छैन, अहिले छैन छैन, लाग्दैन।
मलाई त्यो लाग्दैन, मलाई आज लाग्दैन। हतियारविहीन मुभमेन्टहरू कुनै पनि मुभमेन्ट जनताले गर्न पाउँछ क्या, विचार अलग होला होइन। अब त्यो डिमान्ड नपुग्ला, पुग्ला अर्को कुरा हो। तर मान्छेले हातमा हतियार नलिकन स्वतन्त्र रूपले होइन, हतियारविहीन मुभमेन्ट त जसले पनि गर्न पाउँछ नि। लोकतन्त्रको ब्युटिनेसै त्यही हो नि।